VST plus उर्यम्यन अथवा रियम्यन भन्ने छ। VST plus उर्यम्यन रियम्यन छ। मैले चाहिँ अब किताबकै पहिला किताबबाट नै बुझाउने गरिरहेछु है। त्यसपछि फेरि तपाईहरुलाई चाहिँ व्हाइट बोर्डमा लगेर फेरि चाहिँ अझ राम्रोसँग एक्जाम्पल सहित चाहिँ बताइदिनेछु। सबभन्दा पहिला यहाँनिर VST plus उर्यम्यन रियम्यन छ। उर्यम्यन रियम्यन, एउटा उर्यम्यन रियम्यन भने चाहिँ ने हो भने भन्ने छ। यो व्याकरण चाहिँ खास गरी चाहिँ हामीले कुनै उद्देश्य अथवा कुनै योजना पुरा गर्ने हो भने अब पछाडिपट्टि चाहिँ अब यो यो गर्नुपर्छ, यो यो गर्यो भने राम्रो हुनेछ, यो यो चाहिँ आवश्यक छ भन्ने कुराहरू चाहिँ उल्लेख हुन्छ। बुझ्नुभयो नि? कुनै उद्देश्य पुरा गर्ने हो भने भनेर के, जस्तै कि म आइसक्रिम खान चाहन्छु भनौँ न, आइसक्रिम खान चाहन्छु भने चाहिँ अर्को व्यक्तिले चाहिँ आइसक्रिम खाने हो भने हैन, आइसक्रिम खाने हो भने यता मार्टमा जानुपर्छ भन्न सकिन्छ हैन, मार्टमा जानुपर्छ। यसरी के आइसक्रिम 먹고 싶으려면 भनौँ न है, अथवा आइसक्रिम을 먹으려면 마트에 가야 합니다। यसरी गर्नुपर्ने हुन्छ। ल अब विस्तृत रूपमा बुझौँ। ल VST plus उर्योगो हामेनको छोटकरीमा चाहिँ VST plus उर्यम्यन रियोमन हो रे। VST plus उर्योगो हामेनको छोटकरी फर्म हो भने चाहिँ यो पहिलो उपवाक्यमा योजना र अभिप्रायलाई व्यक्त गर्न क्रियासँग आउँछ, जुन पुरा गर्न भने चाहिँ जुन पुरा गर्न दोस्रो उपवाक्यमा दिइन्छ। बुझ्नुभयो? यो पहिलो उपवाक्यमा योजना र अभिप्रायलाई व्यक्त गर्न क्रियासँग आउँछ, जुन पुरा गर्न दोस्रो उपवाक्यमा दिइन्छ। ल अब यसको लागि दोस्रो उपवाक्यमा चाहिँ निम्न प्रकारका व्याकरणहरू चाहिँ व्याकरणको रूपहरू आउँछन् भनेर यहाँ दिएको छ। जस्तै आ या अ या हे यो भन्ने छ है, आ हे यो अथवा थे यो भन्ने छ। नु पर्नु भन्ने अर्थ हुन्छ, नु पर्छ भन्छ, नु पर्छ भन्ने यो चाहिँ के हो त? नु पर्छ भन्ने अर्थ लाग्छ भने। अर्को चाहिँ उम्यान म्यान थे भने यो भने हुन्छ भन्ने हुन्छ, यो भने हुन्छ भन्ने बेला चाहिँ यसको प्रयोग हुन्छ। अनि अर्को चाहिँ उसेयो सेयो भनेको चाहिँ अब नु होस् भन्ने अर्थ हुन्छ, नु होस् है, नु होस्। अर्को इ गा, इ अथवा गा फिर्यो हेयो भनेको इ अथवा गा या नाउन आउँछ, फिर्यो हेयो भनेको चाहिँ अब के हुन्छ त? आवश्यक छ भन्ने हुन्छ, आवश्यक छ। र नुङ्गे छुवायो भने छ, नुङ्गे भनेको चाहिँ ने कुरा छुवायो भने चाहिँ राम्रो हुन्छ भन्छ, ने कुरा राम्रो हुन्छ, ने कुरा राम्रो हुन्छ भन्ने हुन्छ। ल यी व्याकरणहरू चाहिँ पछाडिको उपवाक्यमा चाहिँ आउनुपर्छ भन्ने कुरा छ। अब अर्को कुरा चाहिँ यहाँ के छ त? रियोम्यनको प्रयोग चाहिँ हामीले भोवेल इन्डिङसँग प्रयोग हुन्छ। रियोम्यन भनेको चाहिँ यो VST को अन्त्यमा फाच्छिम नहुँदा र बाहेक है, VST vowel ending अथवा र फाच्छिम हुँदाखेरि चाहिँ रियोम्यन प्रयोग हुन्छ। जस्तै खादामा खार्यम्यन भने चाहिँ के हो त? जाने हो भने भन्ने हुन्छ। के जाने, सरी जाने हो भने अर्थमा प्रयोग हुन्छ, जाने हो भने 한국에 가려면 जस्तै कोरियामा जाने हो भने हुन्छ। त्यस्तै अर्को मक्ता, यहाँनिर मक्तामा चाहिँ के छ त? फाच्छिम छ। फाच्छिम भनेको अब कन्सोनेन्ट इन्डिङ भएको हुन्छ। कन्सोनेन्ट इन्डिङ र बाहेक अरू कन्सोनेन्ट इन्डिङ छ भने हामीले उर्यम्यनको प्रयोग गर्नुपर्छ। उर्यम्यन है, उर्यम्यन प्रयोग गर्दाखेरि यहाँनिर मक्तामा चाहिँ मगोरियम्यन भएछ। मगोरियम्यन भन्नाले चाहिँ के हो त? खाने हो भने भन्ने हुन्छ, खाने हो भने, मैले अघि भनिसकेँ आइसक्रिम खाने हो भने भनेर है। ल अब यहाँ सबै यहाँ छ। मान्नादा भेट्नुबाट चाहिँ मान्नार्यम्यन भन्नाले चाहिँ भेट्ने हो भने, भेट्ने हो भने भन्ने चाहिँ भेट्ने हो भने। त्यस्तै अर्को चाहिँ छुइजी खार्यम्यन भन्ने छ। छुइजी खार्यम्यन भनेको चाहिँ के हो त? रोजगारी गर्ने हो भने भनेको, रोजगारी गर्ने हो भने है, रोजगारी गर्ने हो भने। त्यस्तै फुरुदा, फुरुदा गाउनुबाट चाहिँ गाउने हो भने अथवा बोलाउने हो भने भन्न पनि सकिन्छ, गाउने हो भने। ओके।
बुझ्नुभएको छ है? जस्तै एउटा चाहिँ के हुन्छ त, मान्नार्यमेनमा हामीले के गर्न सकिन्छ? ल फुमोनिमुल मान्नार्यमेन खोयाङ्गे खाया देयो भन्न सकिन्छ हैन। फुमोनिमुल मान्नार्यमेन खोयाङ्गे खाया देयो, आमा बुवालाई भेट्ने हो भने जन्मस्थानमा जानुपर्छ भन्छ है, जन्मस्थानमा जानुपर्छ। ओके, ल त्यसै अर्को फात्ता पाउनुबाट चाहिँ फादुर्यमेन भन्नु है। फादुर्यमेन, फात्तामा उर्यमेन चाहिँ फादुर्यमेन हुन्छ। यहाँ चाहिँ के हो त, प्राप्त गर्ने हो भने अथवा पाउने हो भने हुन्छ है, पाउने हो भने। त्यस्तै अर्को कुन्ठा, कुन्ठा भनेको ढुङ्गिनु है अथवा यो काट्नु भन्ने छ। कुनुर्यमेन भनेको चाहिँ अब काट्ने हो भने, छोड्ने हो भने भन्ने अर्थ हुन्छ। ल यहाँ चाहिँ काट्ने नै राख्छु। ल फोन काट्नेलाई के भन्छ त, कुन्ठा भयो, फोनुल कुन्ठा हुन्छ, काट्ने हो भने। ल अर्को थुत्ता, सुन्नुबाट अब सुन्ने हो भने भन्ने छ, थुरुर्यमेन हुन्छ, सुन्ने हो भने, सुन्ने हो भने है। त्यस्तै अर्को चाहिँ थोप्ता, सहयोग गर्नुबाट पनि थौर्यमेन भन्नाले चाहिँ सहयोग गर्ने हो भने भनिन्छ, सहयोग गर्ने हो भने हुन्छ। ल यसरी हामीले बुझौँ। ल यसरी ने हो भने भन्दाखेरि कुनै काम चाहिँ पुरा गर्ने हो भने यो गर्नुपर्छ, यो गर्ने आवश्यक छ भन्ने कुरा चाहिँ यहाँ पछाडि चाहिँ उल्लेख हुनुपर्छ है। फेरि एकचोटि दोहोऱ्याइदिन्छु, यो हामीले अगाडिको उपवाक्यमा यो व्याकरण प्रयोग गरेपछि दोस्रो उपवाक्यमा चाहिँ के के आउनुपर्छ त, BST plus आया अया हेयो थेयो नु पर्छ भन्ने हुन्छ भने अर्को चाहिँ BST plus उम्यान म्यान थेयो भनेको चाहिँ यो भने हुन्छ भन्ने अर्थमा प्रयोग हुन्छ। र अर्को चाहिँ उसेयो सेयो, BST plus उसेयो सेयो भनेको चाहिँ नुहोस् भनेर कुनै काम गर्नुहोस् भन्ने अर्थमा प्रयोग हुन्छ भने अर्को चाहिँ नाउन प्लस इगा फिर्यो हेयो भनेको आवश्यक छ भन्ने अर्थमा हुन्छ। र नुङ्गे छुवायो भनेको चाहिँ ने कुरा राम्रो हुन्छ भन्ने चाहिँ ने कुरा राम्रो हुन्छ। बुझ्नुभयो? ल एकचोटि स्क्रिनसट लिनुपर्छ भने लिनु होला। अब हामी चाहिँ व्हाइट बोर्डमा जाउँ है त। ओके ल त अब यहाँनिर BST plus उर्यमेन है, एउटा BST plus उर्यमेन छ भने अर्को चाहिँ BST plus र्यमेन, सरी, ल उर्यमेन अथवा रियमेन हुन्छ। अब उर्यमेन चाहिँ हाम्रो कन्सोनेन्ट इन्डिङ हुँदाखेरि प्रयोग हुन्छ, BST मा फाच्छिम हुँदाखेरि प्रयोग हुन्छ भने अर्को रियमेन चाहिँ भोवेल इन्डिङ अथवा ल फाच्छिम हुँदाखेरि चाहिँ प्रयोग हुन्छ है, ल फाच्छिम हुँदाखेरि प्रयोग हुन्छ। यसको अर्थ चाहिँ ने हो भने भन्ने चाहिँ ने हो भने हुन्छ। ल अब एक्जाम्पलमा जाउँ। म चाहिँ कोरियामा जान चाहन्छु भन्छ नि हैन, म कोरियामा काम गर्न चाहन्छु भनौँ न। ल यहाँ जस्तै यो चाहिँ प्रायः जस्तो चाहिँ डबल आयो भने चाहिँ राम्रो है, किनभने एकजनाले भनिसकेपछि अर्कोले चाहिँ यो गर्ने हो भने भन्न चाहिँ सकिन्छ। सिधा लेखिदिन्छु ल, 한국에 가려면 के गर्नुपर्छ, 한국어 능력 시험을 한국어 능력 시험을 한국어 능력 시험을 합격해야 돼요 गर्न सकिन्छ। 시험을 합격해야 돼요. ल 한국에 가려면 한국어 능력 시험을 합격해야 돼요 भनेको चाहिँ के हो त, कोरियामा जाने हो भने कोरियन भाषा परीक्षा पास गर्नु पर्छ भनेको। यो चाहिँ कोरिया भन्नाले दक्षिण कोरिया है, कोरियामा ल उत्तीर्ण हुनु पर्छ भन्ने बुझ्नुभयो। ल त्यस्तै अर्कोमा जाउँ, 한국에 가려면 गरौँ न। 한국에 가려면 한국에 가려면 한국에 가려면 के हुन्छ त? अब कोरियामा जाने हो भने तपाईको के हुन्छ त? पासपोर्ट आवश्यक छ, पास है फिर्यो हे यो हुन्छ ल। 한국에 가려면 여권이 필요해요. कोरियामा जाने हो भने 여권 आवश्यक हुन्छ, पासपोर्ट आवश्यक छ भने ल। कोरियामा छ भन्ने हुन्छ है। कोरियामा जाने हो भने पासपोर्ट आवश्यक छ भनिन्छ। यति बुझ्नुभयो? ल अब अर्को एउटा जाउँ फेरि। यहाँनिर बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि हामीले जुन यो खार्यम्यान, यो दुइटैमै खार्यम्यान खार्यम्यान आयो है। एउटा चाहिँ के भन्छ त यहाँनिर जाने हो भने कोरियन भाषा पास गर्नुपर्छ भनेर लेख्यो भने मैले अर्को चाहिँ कोरियामा जाने हो भने चाहिँ पासपोर्ट आवश्यक छ भनेर लेखेको छु ल। किनभने यो गर्न पुरा गर्नको अघि अगाडिको उपवाक्य पुरा गर्नको लागि चाहिँ पछाडिको कुराहरू हुनुपर्छ भन्ने अर्थ लाग्छ यहाँ। ल जस्तै अर्को यसले के भन्छ त एउटा भनौँ न ल, 좋은 파지를 사고 싶어요 गरौँ होइन। एले चाहिँ के भन्यो, राम्रो पाइन्ट किन्न चाहन्छु भन्यो भने बीले चाहिँ यहाँ के भन्छ त, राम्रो पाइन्ट किन्ने हो भने भनेर भन्न सक्छ कि। यहाँनिर चाहिँ के हुन्छ त, 좋은 파지를 사다बाट 사려면 हैन, सादाबाट 사려면 좋은 파지를 사려면 백화점에 가는 게 좋아요 गर्न सकिन्छ है। 백화점에 खादाबाट अब खानुङ्गे चुवायो गर्नु पनि मिल्छ है त। के भन्छ त यहाँ, राम्रो पाइन्ट किन्ने हो भने डिपार्टमेन्टल स्टोरमा जाने कुरा राम्रो हुन्छ। यसरी यो अगाडिको उद्देश्य पुरा गर्न पछाडिको कार्य चाहिँ गर्नु आवश्यक हुन्छ। ल यहाँनिर के हुन्छ, राम्रो पाइन्ट होइन, यहाँ एले चाहिँ राम्रो पाइन्ट किन्न चाहन्छु भनेको छ। त्यसपछि तल अर्को बीले चाहिँ के भन्ने त, राम्रो पाइन्ट किन्ने हो भने ल एकचोटि हेर्नुहोस् है। त्यसपछि बुझ्नु भएन भने म फेरि अर्को तरिकाले बुझाइदिन्छु।